4 मार्चको दिन सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको स्थापना दिवसको दिन 25 वर्ष सिक्किममा मुख्यमन्त्री गर्नुभएको पूर्व मुख्यमन्त्री पवन चामलिङज्यूले 371 एफको महत्त्वलाई कुल्चिँदै, सिक्किमको विशेष पहिचानको महत्त्वलाई कुल्चिँदै उहाँले एउटा अपरिपक्व, इम्याच्योर भन्छु म है, स्टेटमेन्ट दिनुभएको छ। र त्यो स्टेटमेन्टमा चाहिँ उहाँले केन्द्रले चाह्यो भने एकैछिनमा सिक्किम दार्जिलिङ मर्ज गर्नु सक्छ भन्ने जुन चाहिँ एउटा इम्याच्योर वक्तव्य उहाँले दिनुभएको छ, त्यसको पार्टीको तर्फबाट हामी घोर विरोध र भर्त्सना जनाउन चाहन्छौँ। सिक्किमको मुख्यमन्त्री प्रेमसिंह तामाङज्यू सिलगढीमा गएर सिलगढीमा एउटा भवन जसमा चाहिँ बिमारीहरू, सिक्किमबाट बिमारीहरू गएर बस्ने अनि त्यहाँ एसएनटी, नयाँ एसएनटीको बसको सेवा जहाँबाट हुन्छ त्यसलाई फेरि निर्माण गर्ने भनेर उहाँले एउटा शिलान्यास गर्नुभयो। तर अभाग्यवश उहाँले शिलान्यास गरिसकेको 4-5 घन्टाभित्रै जुन चाहिँ ब्लु प्रिन्ट उहाँहरूको थियो त्यसलाई सिलगढीको मेयरले क्यान्सल गरिदियो र सिक्किम राज्यको एउटा इमेजमाथि, एउटा इज्जतमाथि नै धक्का पुग्ने यो काम भएको छ। यो एकदमै दुःखलाग्दो काम भएको छ र यो विभाग र त्यो जसले पनि त्यो शिलान्यासको कार्यक्रम राख्यो यो सम्पूर्ण मानिसहरूमाथि जाँच हुनुपर्छ, किनभने एउटा राज्यको मुख्यमन्त्रीले कुनै कुरा शिलान्यास गरिसकेको एउटा मेयरले आएर क्यान्सल गर्दाखेरि सिक्किमको इज्जतमा ठुलो धक्का पुगेको छ। कन्फरेन्समा यहाँहरूलाई अभिनन्दन जनाउन चाहन्छु र विशेष गरेर भारतीय जनता पार्टीको पक्षबाट सिक्किमको समाजमा उब्जिएका विभिन्न विषयहरूलाई सिक्किमे समाज अगाडि राख्नुपर्छ भन्ने दयाले आजको यो प्रेस वार्ता डाकिएको हो। सर्वप्रथम 4 मार्चको दिन सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको स्थापना दिवसको दिन 25 वर्ष सिक्किममा मुख्यमन्त्री गर्नुभएको पूर्व मुख्यमन्त्री पवन चामलिङज्यूले 371 एफको महत्त्वलाई कुल्चिँदै, सिक्किमको विशेष पहिचानको महत्त्वलाई कुल्चिँदै उहाँले एउटा अपरिपक्व, इम्याच्योर भन्छु म है, स्टेटमेन्ट दिनुभएको छ। र त्यो स्टेटमेन्टमा चाहिँ उहाँले केन्द्रले चाह्यो भने एकैछिनमा सिक्किम दार्जिलिङ मर्ज गर्नु सक्छ भन्ने जुन चाहिँ एउटा इम्याच्योर वक्तव्य उहाँले दिनुभएको छ, त्यसको पार्टीको तर्फबाट हामी घोर विरोध र भर्त्सना जनाउन चाहन्छौँ। हामीलाई लाग्थ्यो उहाँ जस्तो एउटा सिनियर पोलिटिसियन्स, विद्वान व्यक्तित्व र सिक्किमलाई 25 वर्ष नेतृत्व दिनुहुने मुख्यमन्त्रीले, एउटा व्यक्तिले सिक्किमको अस्तित्वको बारेमा, सिक्किमको पहिचानको बारेमा, सिक्किमको धारा 371 महत्त्वको बारेमा विस्तृत रूपमा जानकारी हुँदा हुँदै उहाँको खुस्किसकेको राजनीतिक धरातललाई फेरि केही रूपमा अगाडि बढाउने एउटा राजधर्म जुन चाहिँ हरेक राजनीतिज्ञहरूको हुन्छ, चाहे त्यो कुनै पोलिटिकल पार्टी होस्, तर आफ्नो राज्य, आफ्नो माटो, आफ्नो देशको लागि जुन चाहिँ राजधर्म हुन्छ त्यो राजधर्मलाई पनि कुल्चिएर उहाँले जुन चाहिँ वक्तव्य दिनुभएको छ त्यसको हामी घोर विरोध र भर्त्सना पहिला हामी जनाउन चाहन्छौँ। र साथसाथमा हिजो मात्र सिक्किमको मुख्यमन्त्री प्रेमसिंह तामाङज्यू सिलगढीमा गएर सिलगढीमा एउटा भवन जसमा चाहिँ बिमारीहरू, सिक्किमबाट बिमारीहरू गएर बस्ने अनि त्यहाँ एसएनटी, नयाँ एसएनटीको बसको सेवा जहाँबाट हुन्छ त्यसलाई फेरि निर्माण गर्ने भनेर उहाँले एउटा शिलान्यास गर्नुभयो। तर अभाग्यवश उहाँले शिलान्यास गरिसकेको 4-5 घन्टाभित्रै जुन चाहिँ ब्लु प्रिन्ट उहाँहरूको थियो त्यसलाई सिलगढीको मेयरले क्यान्सल गरिदियो र सिक्किम राज्यको एउटा इमेजमाथि, एउटा इज्जतमाथि नै धक्का पुग्ने यो काम भएको छ। यो एकदमै दुःखलाग्दो काम भएको छ र यो हुनसक्छ सिक्किमको मुख्यमन्त्रीलाई थाहा नहुन सक्छ कि उहाँले त्यहाँ गएर शिलान्यास गर्दाखेरि उहाँले सोच्यो होला सबै फर्मालिटिसहरू पुरा भइसकेको छ भनेर। र यो विभाग र त्यो जसले पनि त्यो शिलान्यासको कार्यक्रम राख्यो यो सम्पूर्ण मानिसहरूमाथि जाँच हुनुपर्छ, किनभने एउटा राज्यको मुख्यमन्त्रीले कुनै कुरा शिलान्यास गरिसकेको एउटा मेयरले आएर क्यान्सल गर्दाखेरि सिक्किमको इज्जतमा ठुलो धक्का पुगेको छ।
पार्टी सिक्किम इकाइ स्पष्ट रूपमा सिक्किमे जनता अगाडि यो कुरा राख्दछ। र विषयलाई अघि बढाउँदै अब म जान चाहन्छु एउटा सिक्किम ऊर्जा लिमिटेड, जुन चाहिँ सिक्किमको एउटा कम्पनी थियो, जुन चाहिँ कम्पनीले चाहिँ हाइड्रो पावर एनर्जी है मा काम गर्छ र उहाँहरूको जुन चाहिँ कम्पनी छ त्यो कम्पनीले चाहिँ फेरि पुनर्निर्माण गर्नका लागि, त्यो काम सुरु गर्नका लागि चुङथाङ ड्यामलाई फेरि पुनर्निर्माण गराउनुको लागि चाहिँ EAC है एक्सपर्ट एप्राइजल कमिटीले जुन चाहिँ क्लियरेन्स दिएको थियो, त्यो क्लियरेन्समा भारतीय जनता पार्टीले सर्वप्रथम रूपमा यसलाई राष्ट्रिय रूपमा उठाएको हो। र हामीले के मागेका थियौँ भने चाहिँ जुन चाहिँ सेन्ट्रल वाटर कमिसन भयो, जियोलोजिकल सर्वे अफ इन्डिया भयो, अनि सोइल टेस्टिङ एजेन्सिजहरू छ, उनीहरूको रिपोर्ट फाइनल नभइकन, इन्भाइरोमेन्टल एसेसमेन्ट कम्प्लिट नभइकन जुन चाहिँ यो क्लियरेन्स दिएको छ यो चाहिँ सिक्किम र सिक्किमेको विरुद्धमा छ भनेर हामीले यो प्रेस मार्फत पनि अनि भारतको प्रधानमन्त्री र इन्भाइरोमेन्ट मिनिस्ट्रीलाई हामीले यो कुराहरू अघिबाटै जनाइसकेका छौँ। र हामीलाई आशा थियो कि सिक्किमको मुख्यमन्त्रीले पनि यो विषयमा आफ्नो कुरा स्पष्ट राख्नुहुन्छ होला। जुन चाहिँ यो इन्भाइरोमेन्टल क्लियरेन्स पाएको छ EAC ले अथवा एक्सपर्ट एप्राइजल कमिटीले जुन चाहिँ इन्भाइरोमेन्टल क्लियरेन्स दिएको छ, त्यो क्लियरेन्समा उहाँहरूले केही कुरा राख्छ होला भनेर अस्ति भएको जुन विधानसभाको सेसन छ त्यो विधानसभाको सेसनसम्म हामीले पर्ख्यौँ, हामीले हेऱ्यौँ कि त्यसमा के कार्यक्रम हुँदो रहेछ अथवा स्टेटमेन्ट आउँदो रहेछ भनेर। र उहाँले एउटा स्टेटमेन्ट चाहिँ के दिनुभयो भने, प्रेस सायद तपाईँहरूले साथीभाइहरूले सोध्नु भएको थियो यो कुरामा, उहाँले त्यो क्लियरेन्स ठिक छ कि छैन त्यसमा कुनै वक्तव्य दिनु भएन। तर उहाँले के भन्नुभयो भने चाहिँ सिक्किमलाई चाहिँ 3200 करोडको बाँकी लागेको थियो र टिस्टा ऊर्जा बेच्दाखेरि चाहिँ सिक्किम ऊर्जा, अहिले जुन चाहिँ सिक्किम ऊर्जा लिमिटेड छ, त्यो सिक्किम ऊर्जा लिमिटेडलाई चाहिँ प्राइभेट कम्पनीलाई जुन चाहिँ सिक्किमको 60.8 इक्विटी सेयर थियो, त्यो सेयर बेच्दाखेरि चाहिँ 3200 करोड ऋणबाट मुक्त भएको छ भनेर उहाँले कुरा राख्नुभयो। यहाँबाट हामी के बताउन चाहन्छौँ भने, जब हामीले पनि सोच्यौँ कि मुख्यमन्त्रीले यस्तो वक्तव्य दिँदैछ भने यसको पछाडि साँच्चै नै ठुलो डेप पो लागेको हो कि, साँच्चै नै त्यत्रो ठुलो बाँकी थियो कि, के प्रकारले चाहिँ हो भनेर जब हामीले हाम्रो अध्ययन गर्यौँ, त्यो अध्ययनमा हामीले स्पष्ट रूपमा के पायौँ भन्दाखेरि पन्जाब र हरियाणाबाट हेर्नुहोस् है, यता 3200 करोडमा बेच्यो भन्दैछ, ठिकै छ, ऋण लागेको छ 3200 करोड, 3200 करोड, त्यो एक ठाउँमा छ, तर पाउने पनि त होला नि त। ऋण लाग्दा सँगसँगै बिजनेसमा के हुन्छ भने कुनै ठाउँमा ऋण लागेको छ भने कुनै ठाउँमा पाउनु पर्ने पनि हुन्छ। र हामीले पाउनु पर्ने चाहिँ कति रहेछ भनेर हेर्दाखेरि 3500 करोड, हेर्नुहोस् है, 3200 को बाँकी लाग्यो, 3200 करोडको बाँकी लाग्यो भन्दैछ, तर सिक्किम सरकारले चाहिँ हरियाणा र पन्जाबमा जुन जुन कम्पनीहरूले पावर डिस्ट्रिब्युट गर्दैछ त्यो कम्पनीहरूबाट चाहिँ 3500 करोड रुपियाँ पाउनु रहेछ। भनेपछि डेट चाहिँ कुन आधारमा चाहिँ उहाँहरूले यो कुरा राख्दैछ? अनि यो कुरालाई केन्द्र सरकारले पनि सिक्किम सरकारलाई चिठी लेखेर डिसेम्बरमा चिठी लेखेर चाहिँ तिमीहरूले फास्ट ट्र्याक गर्नु र यो 3500 करोड जुन चाहिँ पाउनु छ, सिक्किमले पाउनु छ, त्यो चाहिँ छिटोभन्दा छिटो लिनु भनेर भन्दा भन्दा पनि सिक्किम सरकारबाट कुनै पहल भएन। बरु उल्टा केन्द्र सरकारको निर्देशलाई कुल्चिएर एउटा क्याबिनेटले, सिक्किमको क्याबिनेटले डल्लै सिक्किम ऊर्जा बेच्यो र त्यो बेच्दाखेरि चाहिँ सिक्किमलाई आज सबैभन्दा ठुलो नोक्सान भएर गएको छ। र यसको हिजो पनि हामी विरुद्धमा थियौँ र आज पनि विरुद्धमा छौँ। र यो प्रेस कन्फरेन्स मार्फत सिक्किम सरकारलाई हामी यो भन्न चाहन्छौँ कि तपाईँहरूले 3500 करोडको आउने पैसा हुँदा हुँदै पनि कसरी बेच्नुभयो, एउटा कुरा। अनि अर्को कुरा, यो ग्रिनको भन्ने कम्पनीले 2021-22 सालमा जब सिक्किम ऊर्जा लिमिटेड, त्यति बेला टिस्टा ऊर्जा लिमिटेड भनेर थियो, Teesta Urja limited profit making venture थियो, त्यति बेला पनि उहाँहरूले किन्नु कोसिस गरेको, त्यति बेला पनि हामीले विभिन्न सङ्घ संस्थानबाट दिल्लीमा गएर यसलाई रोक्ने काम गरेको। तर पछाडि आएर जुन चाहिँ 4 अक्टोबरको भवितव्य आयो, त्यो भवितव्य आएपछि चाहिँ सरकारले एउटा ठाउँ पायो कि हामीले अब बेच्दा हुने रहेछ। सो यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा ठुलो स्क्याम भएको छ। यसमा चाहिँ ठुलो लेनदेन भएको छ जुन चाहिँ लेनदेन अकाउन्टेड छैन। र यो कुरालाई पुष्टि केले पनि गर्छ भने भर्खरै हिजो अस्ति भर्खरै कन्ट्रोलर एन्ड अडिटर जेनरल अथवा क्यागको रिपोर्ट जुन चाहिँ सबमिट भयो विधानसभामा 2022 सम्मको लागि, त्यसमा स्पष्ट लेखिएको छ कि जुन चाहिँ स्टेटको कन्सोलिडेटेड फन्डमा जति पनि रेभिन्यू उठ्छ त्यो चाहिँ स्टेटको कन्सोलिडेटेड फन्डमा आएर स्टेटले त्यस पछाडि चाहिँ उहाँहरूले धेरै आफ्नो काममा लोन तिर्ने हो कि जनताको विकासको काम गर्ने हो कि त्यहाँबाट गर्नुपर्नेमा चाहिँ 1100 करोड चाहिँ डाइभर्ट गरेको छ। त्यसको कुनै लेखाजोखा छैन। यो पनि यो प्रेस कन्फरेन्सबाट यहाँहरूलाई बताउन चाहन्छु। र अब एउटा यस्तो स्थिति आउँदैछ सिक्किममा, जुन चाहिँ स्थिति चाहिँ हाम्रो इकोनोमी, हाम्रो आर्थिक जुन चाहिँ स्थिति छ सिक्किमको अहिले डमाडोल भएर गएको छ। गाउँ बस्तीमा पैसा छैन, सहर बजार सुकेर जाँदैछ, बिजनेस इस्टाब्लिसमेन्टहरू क्लोज हुँदैछ, सुसाइड बढेर जाँदैछ समाजमा, ड्रग एब्युज र सब्सटेन्स एब्युज बढेर जाँदैछ, अनि त्यसमाथि इन्फर्टिलिटी है, हाम्रो सबैभन्दा ठुलो समस्या चाहिँ इन्डिजिनियस सिक्किमिजको पपुलेसन घटेर जाँदैछ है। फर्टिलिटी रेट संसारको नै भन्छु म सबैभन्दा निम्नतर स्तरमा छ जन्म दर। अनि सुसाइड रेटमा चाहिँ हामी संसारकै फेरि नम्बर 1 यत्रो सानो जियोग्राफिकल एरियामा त्यसरी हुँदैछौँ। र यसको कारणहरू चाहिँ के छ त, केले चाहिँ यसलाई ट्रिगर गर्नु सक्छ त? त्यस कारणले त्यो ट्रिगर गर्ने कुराहरूमा चाहिँ गहिरो अध्ययन र रिसर्च गरेर हामी सबै सिक्किमे समाज एक भएर चाहिँ त्यसमा चाहिँ अगाडि बढ्नुपर्छ र सरकारको पक्षबाट चाहिँ एउटा मेन्टल हेल्थ है, मानसिक स्वास्थ्यको चाहिँ अलग्गै डिपार्टमेन्ट हुनुपर्छ भनेर हामीले अगुवाबाटै यो डिमान्ड सरकार समक्ष राखिसकेका छौँ। र साथसाथमा म तपाईँहरूलाई के बताउन चाहन्छु भने अहिले हेर्नुहोस्, हिन्दी पिक्चर एउटा अमिर खानको लगान भन्ने आएको थियो। ब्रिटिसले चाहिँ ट्याक्स लगाएर लगान लगाएर चाहिँ भारतीयहरूलाई जुन प्रकारको यातना दिने काम हुन्थ्यो त्यस्तै आज सिक्किममा लगान सुरु भएको छ। अनि यो ट्याक्सेसन चाहिँ के केमा भन्दाखेरि इलेक्ट्रिसिटी बिलमा, जुन चाहिँ इलेक्ट्रिसिटी बिल 400 रुपियाँ 500 रुपियाँ आउने ठाउँमा 1000, 1500, 2000 रुपियाँ भएको छ। अहिले गाउँ बस्तीमा गएर यातना प्रताडना दिँदैछ, आउने सोर्स कहीँ छैन, कमाउको सोर्स चाहिँ कहीँ छैन, तर ट्याक्सेसन चाहिँ हरेक कुरामा बढेर गएको छ। पहिलो नम्बर त इलेक्ट्रिसिटी बिल हो, दोस्रो नम्बर मोटर भेहिकल ट्याक्स। अनि मोटर भेहिकल ट्याक्स यस्तो प्रकारले बढायो, 300, 400, 500 प्रतिशतसम्म बढायो र जब हामीले त्यसको विरोध गर्यौं तब चाहिँ फेरि घटायो भनेर बढाउनु चाहिँ 500% बढायो, घटाउनु चाहिँ 20% घटायो। र यो जुन चाहिँ मोटर भेहिकल ट्याक्स छ यसमा सरकारले एउटा कुरा चाहिँ हामी स्पष्ट रूपमा सरकारलाई के भन्न चाहन्छौँ भने रोड ट्याक्स बढ्छ, यहाँ मात्रै होइन सारा भारत सारा संसारमै बढ्छ, तर त्यो बढाउनु भन्दा चाहिँ कानुनले चाहिँ के भन्छ, मोटर भेहिकल एक्ट 2019ले के भन्छ भने पहिला चाहिँ रोड कन्डिसनहरू एसेस गर्नु पर्यो, रोडको कन्डिसन कस्तो छ सिक्किममा त्यो म भनिबस्दिनँ, तपाईँहरूलाई याद छ। अनि त्यस पछाडि स्टेक होल्डर्सहरूलाई अथवा हितधारकहरूसँग सभा हुनु पर्यो, यसरी बढ्दैछ ठिक हो होइन, भ्युज लिनु पर्यो, त्यो भ्युज पनि लिएको छैन। अनि अर्को सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो नेबरिङ स्टेटहरू जति पनि हामी छिमेकी राज्यहरू छ त्यो छिमेकी राज्यहरूमा चाहिँ ट्याक्सको प्याटर्न के छ त्यो पनि हेरेर मात्रै बढाउनु पर्नेमा चाहिँ सिक्किम सरकारले आर्बिट्रेरीली रूपमा यो ट्याक्सेसन बढाएको छ। यसले पनि काहीँ न काहीँ तपाईँ हामीलाई सिक्किमेलाई मार्कामा परेको छ। अनि त्यस पछाडि अब आउँ ग्राउन्ड रेन्ट। ग्राउन्ड रेन्ट भनेको सरकारकोबाट लिजमा लिएर तपाईँ हामीले घर बनाउँछौँ, त्यो जमिनको पहिला 400 आउँदै थियो भने अथवा 900 आउँदै थियो भने अहिले 1000 रुपियाँ दिनुपर्छ बनाएको छ। साथसाथमा जस जसको पर्चाको जमिन छ गान्तोक वरिपरि, म्युनिसिपल कर्पोरेसन वरिपरि, उहाँहरूलाई पनि धुरी खजाना भनेर, टर्म चाहिँ धुरी खजाना छैन, ल्यान्ड ट्याक्स छ, त्यो ल्यान्ड ट्याक्स पनि बढाएको छ। यो पनि म यहाँबाट जानकारी गराउन चाहन्छु। र त्यसरी नै फरेस्ट ट्याक्सेस, फरेस्टको क्वेरीहरूमा जुन चाहिँ गिटी बलुवा ढुङ्गा उठाउने क्वेरिजहरू छ, त्यो क्वेरीहरूमा पनि अप्रत्याशित रूपमा आज कसैले 1 लाख तिर्दै थियो भने एउटा क्वेरीको लागि एक वर्षको लागि, अब यो बढेर गएर 5 लाख भएको छ, 5 लाख हुने 15 लाख भएको छ। यो मार्चदेखि, एन्ड अफ the मार्चदेखि इम्प्लिमेन्ट हुँदैछ।
त्यो एउटा कुरा। अर्को कुरा, एडभेन्चर टुरिज्ममा ट्रेकिङ गर्नेहरू जुन चाहिँ वेस्ट साउथ र यो नर्थमा जतिवटा ट्रेकिङहरू हुन्छ, त्यो ट्रेकिङहरूमा हुनेदेखि गोरुको ट्याक्स पनि बढाएको छ, के अरे जसले बोकेर जान्छ जोहरूको ट्याक्स पनि बढाएको छ, अनि जो कुक छ हाम्रो कुकको पनि ट्याक्स बढाएको छ, जो पोर्टर छ पोर्टरमाथि पनि ट्याक्स बढाएको छ, गाइड छ गाइडले तिर्नुपर्ने पैसामा पनि ट्याक्स बढाएको छ। र यो जानकारी दिन चाहन्छौँ, यो क्रियाकलापले चाहिँ एडभेन्चर टुरिज्ममा ट्रेकिङ्सहरूमा चाहिँ ठुलो समस्या खडा गरेको छ। अहिले तपाईँहरूले इन्डिपेन्डेन्ट भेरिफाई गर्नु सक्नुहुन्छ, जुन चाहिँ अप्रेल मार्चमा 50वटा 60वटा ग्रुपहरू एउटा ट्राभल एजेन्टले घुमाउँथ्यो, त्यो चाहिँ अहिले निम्नतम भएर एउटा दुईटा पनि आएको छैन। वेस्टतिर जानुहोस् है, जहाँ जहाँ ट्रेकिङ रुट्सहरू छ त्यो ट्रेकिङ रुट चलाउने हाम्रो दाजुभाइहरू रोइरहेको छ। कारण यता ट्याक्स बढाएको बढाएको छ, अनि जुन मोटर ट्याक्स बढायो, अनि हाइएस्ट ट्याक्सी फेयरहरू तिर्ने राज्य हो सिक्किममा। र अहिले यो बढेर अप्रत्याशित रूपमा सरकारले नै 1000 रुपियाँ होइन, यो सिक्किम क्याब कि के भनेर एउटा सरकारले सुरु गरेको छ, त्यसले यहाँदेखि सिलगढी जानु 1000 रुपियाँ भाडा लिँदैछ। अनि त्यस पछाडि ल्यान्ड ग्राउन्ड रेट बढाउँदैछ, फरेस्ट ट्याक्सेस बढाउँछ, फरेस्टको ट्याक्स बढाउनु भनेको जम्मै अब गिटी बलुवा चाहिँ महँगो भएपछि कन्स्ट्रक्सन महँगो भयो, लेबर महँगो भयो, सबै मटेरियलै महँगो भयो। अनि त्यो प्रकारले होटल ट्याक्सेसहरू बढाउँदैछ, ट्रेड लाइसेन्समा ट्याक्सहरू बढाइरहेको छ, ट्रेड लाइसेन्समा पनि बढाएको कुराहरू हामी सुन्दैछौँ। र यसले चाहिँ के गर्दैछ भने अब सिक्किमी जनताको खुन चुस्नु मात्रै बाँकी छ सरकार, अब चाहिँ खुन चुस्ने समय आइसकेको छ। यो जम्मै कुरामा चुसेर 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 सरकारले एकापट्टि चाहिँ आफै फेरि भन्छ फर्टिलिटी रेट कम्ती भयो, जय जन्म होस्, बिहा गरेन होइन, हाम्रो समाजमा छ युवाहरूले बिहा गर्नु सकेको छैन। अनि युवाहरूलाई चाहिँ एउटा लाइसेन्स, म यो एन्टरप्रेनरको कुरा गर्दैछु, गभर्मेन्ट सर्भिसमा म आउँछु। एन्टरप्रेनर्सहरूलाई जसले आफ्नो जीविका चलाउनु खोज्छ, कुनै पनि बिजनेस गर्नु खोज्छ, त्यो बिजनेस गर्दाखेरि है, बिजनेस गर्ने व्यक्तिहरूलाई चाहिँ कम्प्लाइन्स यति बेसी, एउटा ट्रेड लाइसेन्स निकाल्नु जानुहोस्, टुरिज्मको पनि पर्यो, एक्साइजको पनि पर्यो, जिएमसीको पनि पर्यो, पावरको पनि पर्यो, फायरको पनि पर्यो, पल्युसन कन्ट्रोल बोर्डको पनि पर्यो। अनि पल्युसन कन्ट्रोल बोर्डले एउटा एनओसी दिएको मात्रै 10,000 रुपियाँ चार्ज गर्दैछ। अनि कसरी जीविका कसरी जिउनु हामी सिक्किमको बेरोजगारीहरू कसरी जिउनु? अनि अर्कोपट्टि अनि हाम्रो ओएफओजीको भाइ बहिनीहरूलाई 9,000, 10,000, 11,000, 12,000, अनि 9,000, 10,000, 11,000, 12,000मा चाहिँ उनीहरूले कसरी आफ्नो जीविका चलाउनु, कसरी रेन्ट तिर्नु, कसरी बिहा गर्नु, कसरी जयजन्म गर्नु? अनि यस्तो प्रकारले एउटा ट्याक्सेसनको प्रेसर त्यतिकै, स्यालेरी 9,000 भए पनि 4-5 महिना बादमा मात्रै पाउँछ, ट्याक्स बढाएको बढाएको हरेक कुरामा ट्याक्स बढाएर चाहिँ अब मान्छेले सुसाइड गरेन भने के गर्छ? यो राज्यको दायित्व हो कि होइन? यो कुराहरूमा सरकारले किन फाइन ट्युन गर्दैन, किन रिसर्च गर्दैन, किन सिक्किमको समाज त्यो अधोगतिमा जाँदैछ? गाउँ बस्तीदेखि लिएर सहर बजारमा यो कुरा खुसी छ होला उहाँहरूको मन, तर सिक्किमको आत्मा चाहिँ दुखेको छ आज। मन खुसी भएर हुँदैन, आत्मा खुसी हुनुपर्छ। अनि आत्मा खुसी हुँदा मात्रै आत्मा बल बढ्छ र सुसाइड गर्दैन मान्छेले, जिउँछ ऊ, सङ्घर्ष गर्छ। तर त्यो सङ्घर्ष गर्ने बाटोहरू पनि जम्मैमा बाधा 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 गरेर अब सिक्किमे समाज र सिक्किमे युवाले के गर्ने, त्यो पनि एउटा प्रश्न तपाईँ हाम्रो अगाडि छ। र त्यस कारणले हामी यहाँबाट डिमान्ड गर्छौँ, बेसी त भन्दैनौँ, तर जुन सरकारले मिनिमम वेजेस 9,000 रुपियाँको राखेको छ, 15,000 रुपियाँको राखेको छ, एटलिस्ट 15,000 रुपियाँ त दिनुहोस्। यो हामी माग गर्छौँ। आउने एसेम्ब्ली आउँदैछ, यो एसेम्ब्लीमा पास गरेर जति ओएफओजीमा जतिजना सरकारमा नोकरी छ उहाँहरूले 9,000देखि एटलिस्ट 15,000 पायो भने अलिकति भए पनि उहाँहरूलाई सान्त्वना हुन्छ है। यो कुरा म यहाँ चाहन्छु। र कुरा आयो, हामीले अस्ति जुन स्यामसङ तामाङको विवादित बयान थियो र उहाँको पक्राउपछि हामीले एउटा कमिसन अफ इन्क्वायरी एक्ट 1952 अन्तर्गत सिटिङ जजको अन्डरमा एउटा इन्भेस्टिगेसन हुनुपर्छ भनेर सरकारको अगाडि माग राखेको थियौँ। र यो माग राखिसकेपछि मुख्यमन्त्रीको 26 तारिकको जुन सम्भाषण थियो, उहाँको सम्भाषणबाट के बुझ्यो भने इन्भेस्टिगेसन फेयर भएको छैन, उहाँ पनि त्यसमा इन्भल्भ छ। किनभने उहाँले एउटा स्टेटमेन्ट दिनुभयो कि अरू मान्छेको पनि नामहरू खुलासा भइसकेको छ भनेपछि नाम खुलासा भइसकेको चाहिँ मुख्यमन्त्रीलाई कसले बतायो? इन्भेस्टिगेसन टिम कम्प्रोमाइज भएको हो? यो प्रश्न म राख्न चाहन्छु सिक्किम सरकार अगाडि। यदि इन्भेस्टिगेसन टिम कम्प्रोमाइज भएकै कारणले गर्दाखेरि यस्तो हुन्छ भनेर नै हामीले कमिसन अफ इन्क्वायरी एक्ट 1952 अन्तर्गत हामीले माग राखेको थियौँ, तर त्यो आजसम्म भएको छैन। पुनः एकपल्ट हामी यो दोहोऱ्याउँछौँ कि यो स्यामसन तामाङको केसलाई चाहिँ कमिसन अफ इन्क्वायरी एक्ट अन्तर्गत एउटा कमिसन सिटिङ जजको अन्डरमा कमिसन राखिदिनुहोस् भनेर यहाँबाट भन्न चाहन्छु। र साथसाथमा एउटा अन्तिम कुरा के जोड्न चाहन्छु भने मलाई एउटा कस्तो भने अचम्म भयो र सिक्किमे समाजमा पनि एउटा आशंका उब्जियो 26 तारिक जुन खस दिवसको मुख्यमन्त्रीको सम्भाषण पछाडि उहाँले के भन्नुभयो भने खस क्षेत्री बाहुन जातिको चाहिँ कुनै तोकिएको पर्व छैन है, पर्व छैन भनेर उहाँले यो स्टेटमेन्ट राख्नुभयो। क्षेत्री बाहुन खस समुदायको इतिहासै छैन भनेर भन्दै गरेको समयमा सोच कता कतै मिलेको जस्तो लाग्यो। त्यो चाहिँ तपाईँहरूले है उहाँलाई पनि सोध्नुपर्छ, मिडिया फ्रेटर्निटीले पनि उहाँहरूलाई सोध्नुपर्छ र हामी पनि यहाँबाट प्रश्न राख्दैछौँ, यो चाहिँ क्लियर गराइदिनुहोस्। जुन आशंका सिक्किमे समाजमा देखा परेको छ यस्तो आशंका चाहिँ बढेर नजाओस् भन्ने कुरा यहाँहरूसँग राख्दै।
Punjab State Dear Holi Bumper.
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 22 मार्च। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर होली बम्पर 2024 मा पहिलो पुरस्कार विजेता खुशविन्दर सिंह। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.